आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, विगतका केही श्रृङ्खलाहरूदेखि हामी निरन्तर रूपमा नेपाली पुँजी बजारको पछिल्लो अवस्थाका बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ हाम्रो कार्यक्रममा। आजको श्रृङ्खलामा पनि नेपाली पुँजी बजारको पछिल्लो अवस्था वा विशेषतः नेपाली पुँजी बजारमा उठेको एउटा मुद्दा, बैंकहरुलाई ब्रोकर लाइसेन्स दिने वा नदिने भन्ने खालको चर्चा परिचर्चा भइरहेका बेलामा यसै विषयमा केन्द्रित भएर हाम्रो कार्यक्रम सञ्चालन गर्ने प्रयास गरिरहेका छौँ। ब्रोकर लाइसेन्स ब्याङ्कलाई दिनुपर्छ भन्ने आवाज बुलन्द रूपमा उठिरहेका बेला वा सेयर लगानीकर्ता सङ्घ वा अन्य थुप्रै सङ्घ संस्थाहरूले वा व्यक्तिगत रूपमा पनि बैंकहरूलाई ब्रोकर लाइसेन्स दिनुपर्छ भनिरहेका बेलामा बैंकहरूलाई लाइसेन्स दिनु हुँदैन भन्ने आवाज पनि कतै न कतैबाट उठिरहेको छ र विभिन्न फोरमहरूमा तिनै आवाज उठाउने अधिवक्ता ज्योति दाहाल आजको हाम्रो कार्यक्रमको अतिथिका रूपमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ ज्योतिजी।
हस्, धन्यवाद यहाँलाई।
यो सबैले चाहिँ ब्याङ्कलाई लाइसेन्स दिनुपर्छ पर्छ भनेर हिँडिरहेका बेलामा वा ब्याङ्कलाई यो यो कारणले लाइसेन्स दिँदा चाहिँ यो यो फाइदा हुन्छ भनिरहेका बेलामा ब्याङ्कलाई लाइसेन्स दिनुहुन्न भन्ने तर्क तपाईँ दिइरहनु भएको छ। तपाईँसँग त्यसका कुनै आधारहरू छन् यो यसले गर्दाखेरि चाहिँ समग्र लगानीकर्तालाई फाइदा हुन्छ भन्ने खालको?
अवश्य पनि छन्, किनभने किन दिनु हुँदैन भने पहिलो कुरो त व्यवसाय गर्ने पहिलो अधिकार नागरिकलाई हुन्छ र नागरिकलाई हुने अधिकार कुनै कानुन बमोजिम संस्थापित भएको अर्को संस्थालाई दिने गरी हामी किन उसलाई चाहिँ परित्याग, आफ्नो अधिकार परित्याग गरिरहेका छौँ? यदि लाइसेन्स दिनु छ, यदि बजारलाई मा चाहिँ पुगेन, दलालको सङ्ख्या बजारको सङ्ख्या आकार बढ्यो भने लाइसेन्स खोल्नलाई हामीले आपत्ति गरे होइन, खोल, जति खोले पनि हुन्छ। 64 सालमा 23वटा थियो, 33वटा घटेर 23मा आएको, त्यसपछि 23मा आएको र पछि 33वटा थपेर जुन 50वटा बनाइयो, कसले विरोध गरेको थियो त? आखिर चाहिने रहेछ भनेर सबैले मानेकै हो। त यदि त्यो बेलामा लाइसेन्स दिनु हुन्थ्यो भने अहिले पनि दिन हुन्थ्यो, त्यो बेलामा ब्याङ्कलाई दिन किन भएन त भने अहिले आएर ब्याङ्कलाई किन दिनु पर्यो? र यदि दिने हो भने जसरी अघिल्लोपल्ट 33वटा दलाल अनुमति व्यक्ति संलग्न प्राकृतिक व्यक्ति संलग्न कम्पनीलाई दियो भने यसपटक पनि त्यसै गरी आह्वान गरियोस्, म लगायत तपाईँ अथवा यहाँ हाम्रो जो प्राविधिक मित्र हुनुहुन्छ उहाँ पनि योग्य हुनुहुन्छ भने आवेदन दिनुहुन्छ, छनौट पर्नुभयो भने दलाल बन्नुहुन्छ, कसैलाई आपत्तिको कुरै भएन नि।
यो ब्याङ्कलाई दिने कुरामा तपाईँलाई आपत्ति चाहिँ किन भयो?
मैले अहिले भने पहिलो कुरो यसलाई चाहिँ जाने भने हामी संविधानबाट जाउँ। संविधान भनेको राज्यको सर्वोच्च कानुन हो, ल्यान्ड अफ ल पनि भनिन्छ, भूमिको कानुन। राज्यले नागरिकसँग एउटा सामान्य अवस्थामा म तिमीलाई यो यो मौलिक हक दिन्छु र कुनै आपतकालीन परिस्थितिमा चाहिँ म स्थगन गर्छु भनेर मौलिक हक दिएको हुन्छ। त्यसमध्येको मौलिक हक एउटा के हो भने स्वतन्त्रताको हक पनि हो र स्वतन्त्रताको हक अन्तर्गत नेपाल राज्यको कुनै पनि भागमा कुनै पनि पेसा व्यापार व्यवसाय गर्ने अधिकार नागरिकलाई छ। र त्यस्तै गरी अर्को एउटा मौलिक हक हो सम्पत्तिको हक भने कानुनको अधीनमा रहेर कुनै पनि नागरिकले सम्पत्तिको आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने अधिकार संविधानले प्रत्याभूत गरेको छ। भनेपछि यो संविधानले प्रत्याभूत गरेको अधिकार कसलाई हो भन्दा प्राकृतिक व्यक्तिलाई हो। पहिला प्राकृतिक व्यक्ति भएपछि नै कृत्रिम व्यक्ति जन्मिने हो, पहिला त प्राकृतिक व्यक्ति नै हो नि त। प्राकृतिक व्यक्तिले हरेक कुरा सिर्जना खडा गर्छ नि त। भने संविधानले व्यवस्था गरेको दुईटा हक, मौलिक हक अन्तर्गतको स्वतन्त्रताको हक अन्तर्गतको पेसा रोजगार व्यवसाय गर्ने अधिकार स्वतन्त्रता र सम्पत्ति प्राप्त गर्ने अधिकार, यो दुईटा कसलाई दिया भन्दा नागरिकलाई दिया हो।
तर ब्याङ्कहरूलाई लाइसेन्स दियो भने जुन 50वटा ब्रोकरहरूको जुन अहिले एक खालको सिन्डिकेट नै छ नेपाली पुँजी बजारमा, त्यो त तोडिन्छ नि होइन? समग्र बजार ठुलो भयो भने त सबैजनालाई फाइदा नै हुने हो नि। यहाँ त 50जना ब्रोकर चाहिँ काठमाडौँ केन्द्रित छन्, बाहिर ब्रोकरहरूको शाखाहरू छैनन्। ब्याङ्कलाई दियो भने त आज कर्णालीको मान्छेले वा मुगुको मान्छेले पनि नेपाली पुँजी बजारमा लगानी गर्न पाउने भयो नि त। यो ब्याङ्कलाई लाइसेन्स नदिँदाखेरि त यो सम्भव देखिएको छैन, के भन्नुहुन्छ?
त किन अहिलेको दलाललाई नियामकले, नेपाल स्टक एक्सचेन्जले हो या धितोपत्र बोर्डले, यी दुईटै नियामक हुन् हाम्रो दलालहरूका, त्यही दुवैले भन्नु पर्यो नि त तिमी जाऊ त्यहाँ भनेर। जाऊ
जान सक्ने अवस्था देख्नुहुन्छ? 50जना ब्रोकर आज मुगु, कर्णाली, हुम्ला जान सक्ने अवस्था देख्नुहुन्छ?
सकिन्छ नि, किन नसक्नु? नजानेको योभन्दा अगाडि पोखरा, विराटनगर कहाँ कहाँ त गएकै हुन् नि। सायद त्यो बेलामा चाहिँ यो अभौतिकीकरण नभएको कारणले गर्दा प्रमाणपत्रहरू जम्मा गर्यो, सही भेरिफिकेसन गर्न काठमाडौँ आउनुपर्ने, त्यसले गर्दा सधैँभरि मान्छे ओहोरदोहोर गर्न पनि सकिएन।
सबै ठाउँमा विमान सेवा पनि थिएन, मान्छे नै आउनुपर्ने, त्यसले गर्दा त्यो त्यति सफल भएन। अब अहिले त अवधि भइसकेको छ नि त।
यहाँ एउटा आरोप छ नि, जुन 50वटा ब्रोकर अहिलेको परिप्रेक्ष्यमा छन्, ती 50वटा ब्रोकरले चाहिँ एक खालको गुटबन्दी बनाएर नेपाली पुँजी बजारमा अलि बढी चलखेल भयो, ब्याङ्कलाई लाइसेन्स दियो भने त्यो चलखेल चाहिँ कम हुन्थ्यो कि भन्ने खालको कुरा छ नि, तपाईँलाई यस्तो लाग्दैन?
अनि अनुमान त जे पनि गर्न सकिन्छ, तर अहिले ठिक छ, 50वटा भने कम सङ्ख्या त होइन नि। त्यसो भए
तर यो यति ठुलो बजारका लागि त 50जना त कम नै हो नि, होइन?
कम नै हो त, 50वटा कम हो भने फेरि 50 थपौँ न। हामीले थप्नमा त अब्जेक्सन गरेकै छैनौँ। नेप्सेले भोलि सूचना निकालोस्, लु दलाल म यतिवटा थप गर्दैछु भनेर छनौट पर्नेको सूचना निकालोस्, म योग्य भयो भने मै निवेदन हाल्न जान्छु, निवेदन हाल्न जान्छु म। भने ब्याङ्कलाई नै दिनुपर्ने कारण चाहिँ के हो त? र अनि घाटा भन्दा मेरो व्यवसाय गर्ने अधिकार जान्छ।
ब्याङ्कले दिँदा चाहिँ के घाटा हुन्छ?
म प्राकृतिक व्यक्ति हुँ नि त, संविधानले मलाई मौलिक अधिकार दियो, तिमीलाई चाहिँ पेसा व्यवसाय रोजगार गर्ने स्वतन्त्रता छ है चाहिँ भनिदियो मलाई। त व्यवसाय गर्ने चाहिँ रोक लगायो भने त मेरो म व्यक्ति हुनु नागरिक हुनुको अर्थ के रह्यो त? पहिला मलाई देऊ न, म सक्षम भइनँ भने अनि अर्कोलाई खोजौँला विकल्प।
तर ब्रोडली हामीले सोच्दाखेरि त यो कुरालाई एक ठाउँमा छोडेर सोच्दाखेरि त समग्र बजारका लागि त ब्याङ्कहरूलाई लाइसेन्स दियो भने राम्रो हो नि, होइन?
अन्त मैले गर्न सकिनँ भने ब्याङ्कलाई दिँदाखेरि आपत्ति छैन मलाई, त पहिला मलाई दिनु, म एलिजिबल छु, मलाई ल अहिलेको मितिमा म आजै भन्छु, मलाई लाइसेन्स मैले पाएँ भने म काठमाडौँ बाहिर एउटा क्षेत्र म रोज्छु, बाँकी तिनवटा क्षेत्र मलाई मेरो नियामकले भनिदियोस् त यहाँ यहाँ जा भनेर तिन क्षेत्र पाँचवटा ठाउँमा म बसेर काम गर्छु। आवश्यकता अनुसार म भोलि मुगुमा, कर्णाली या डोल्पा कहाँ चाहिन्छ म शाखा खोल्न तयार छु।
तर ब्याङ्कलाई दियो भने त तपाईँको कारोबार गर्नदेखि लिएर हरेक कुरा नागरिकलाई त सजिलो हुन्छ नि, होइन?
अब अहिलेकै एउटा हेरौँ न, अहिले मर्चेन्ट ब्याङ्क कोसँग छ भन्दा एका दुई बाहिर भए पनि अधिकांश ब्याङ्क वाणिज्य ब्याङ्कसँगै छ। तर मेरो आज मैले कुनै अभौतिकरण गर्न जानु पऱ्यो भने मैले त्यो मर्चेन्ट ब्याङ्कको हेड अफिसै पुग्नुपर्छ क्या, खोइ त ब्याङ्कले त दिएको रहन्छ त। दलाल लाइसेन्समा त्यही त हो नि। मानव कुनै एउटा ए ब्याङ्कलाई दियो अरे, उसले आफ्नो हेड अफिसमा चाहिँ एकदम राम्रो सबै चाहिँ डिस्प्ले राखेर एकदम हाई स्पिडको इन्टरनेट राखेर चलाइदिएला, तर मेरै जिल्ला चरीकोटमा त त्यो ब्याङ्कको शाखा छ भने उसले त्यहाँ त्यो त गर्दैन नि। गर्छ भने म आशा पनि गर्दिनँ, किनभने म कोटेश्वरमा बस्छु, मेरो एउटा कुनै मर्चेन्ट ब्याङ्कमा मेरो डिपी एकाउन्ट छ, मेरो डिआइएस स्लिप सही गर्नु पऱ्यो भने त्यहीँ पुग्नुपर्छ क्या। त्यो ब्याङ्कको शाखा जो बानेश्वरमा छ भने अथवा कोटेश्वरमा छ भने त्यसले मेरो डिआइएस स्लिप भेरिफिकेसन गर्दै त हुन्छ नि, त्यो पनि गरिदिएको छैन उसले।
तर त्यो त तपसिलका कुरा भयो। अहिले जुन ब्रोकरहरूलाई ब्रोकर लाइसेन्स चाहिँ ब्याङ्कलाई दियो भनेर त्यो खालका फेरि कानुनहरू बन्लान्, त्यो खालको चाहिँ नियम निर्देशनहरू त आइहाल्लान् नै। यहाँ त तपाईँले त ब्याङ्कलाई लाइसेन्स नै दिनु हुँदैन भन्ने खालको तर्क दिइरहनु भएको छ। एउटा सामान्य नागरिकले बुझ्ने भाषामा भनिदिनुहोस् न, के कारण चाहिँ ब्याङ्कलाई लाइसेन्स दिनु हुँदैन?
अनि मैले अघि पनि भने पहिलो कुरो त व्यवसाय गर्ने अधिकार नागरिकलाई छ, ब्याङ्क भनेको नागरिकले खडा गरे हो नि त। तर म अहिले ब्याङ्क खडा गर्न म सक्दिनँ, मर्चेन्ट ब्याङ्क पनि खडा गर्न म सक्दिनँ, ठुलो ह्युज पुँजी चाहिन्छ।
तर नागरिकले यसो बुझ्दाखेरि त जुन एकजना दुईजना मिलेर चलाएको चाहिँ ब्रोकर कम्पनी भन्दा ब्याङ्कलाई विश्वास गर्ने ठाउँ त बढी हुन्छ नि, होइन? यहाँ त चलखेल, ब्रोकरहरूले चलखेल गरे भन्ने खालको कुरालाई तपाईँलाई लाग्दैन त्यस्तो?
अनि चलखेल कसरी भयो? म पनि दैनिक जस्तो म दलाल कहाँ गइरहेको हुन्छु, भेटिरहेको हुन्छु, सबैले कार्यभार गरिरहनु भएको छ, सोधिरहेको छु के भइरहेछ।
के दलालहरूको सङ्गत बढी लागेर हो कि क्या हो तपाईँलाई ब्याङ्कलाई लाइसेन्स दिनु हुँदैन भनेर?
होइन दलालको सङ्गीत भनौँ भन्दाखेरि म त एउटा कहाँ जान्छु नि, सबै कहाँ 50 रुपियाँ म पुग्दिनँ नि। मेरो दलाल जहाँ मैले अलिअलि ट्रेड गर्छु, तर त्यहाँ सोध्छु मैले ट्रेडमा बस्ने भाइहरू दाइहरूलाई के छ भनेको, मान्छे किन्नलाई तयार भएर आएका छन् सेयर किन्नलाई, 1000 किता सेयर किन्छु भनेर आएको छ, तर अनि यसो बजार हेर्छ 100 किता सेयर पनि अर्डर दिन उसलाई मन लाग्दैन क्या, किनभने घटिरहेछ। जब ऊ 500 रुपियाँको दरले फलानु कम्पनीको सेयर किन्छु भनेर ऊ आएको 1000 किता पैसा पनि बोकेर आएको छ ऊ, तर आइपुग्दाखेरि उसले के देख्यो भने बजार त 495 पाइरहेछ।
तर तपाईँलाई लाग्दैन अधिकांश नागरिकहरू यो 50जना ब्रोकरको पहुँचमा त्यति धेरै छैनन् र ब्याङ्कलाई दियो भने चाहिँ त्यो केही न केही हद रूपमा सहज वा धेरै हदमा सहज हुन्छ जस्तो लाग्दैन?
अन्त सहजको कुरा अहिले मैले भने नि, यो अहिले भएको दलालहरूलाई क्षेत्र तोकेरै छौँ। जस्तो बिमा समितिले भएका 17वटा निजी बिमा कम्पनीलाई तिमी यो जिल्ला जाऊ भनेर पठायो नि, त दलाल सेवा व्यवसाय पनि त नियमन हुने व्यवसाय हो नि, उसको पनि नियामक छ नि त। उसलाई लाइसेन्स दिने शर्त तोक्दाखेरि शर्त तोकिया होला नि त। र यद्यपि कानुनमा के भन्छ भने ब्रोकरले स्वीकृति माग्नुपर्छ दलाल धितोपत्र बोर्डसँग म जाउँ भनेर, त स्वीकृति माग्न गएको बेलामा दिनु पऱ्यो नि त। अहिले सुनिन्छ बनेपामा केही दलालहरूले जान खोजिरहेका छन् रे, त स्वीकृति पाएको छैन भन्ने कुरा सुनियो।
जस्तो एउटा कमर्सियल ब्याङ्कको उदाहरण लिउँ, ए भन्ने कुनै ब्याङ्क, त्यो ब्याङ्कले अहिले देशभरि शाखा खोलेको छ, त्यो ब्याङ्कको चाहिँ इभन विकट जिल्लाहरूमा पनि शाखा छ, मुक्तिनाथमा उसको शाखा छ भने
हजुर हजुर।
उसलाई त सहज हुने भयो नि। यही यसरी शाखा विस्तार गर्न आजका 50वटा ब्रोकरहरूले सक्ने अवस्था छ र?
तर तपाईँले हामीले जति सजिलै सोचेका छौँ नि, जस्तो त्यो ब्याङ्कको कुनै शाखामा गएर हेऱ्यो भने उसको आफ्नो ब्याङ्किङ कारोबार गर्ने ठाउँ पुगिरहेको छैन। किनभने मुक्तिनाथ जस्तो ठाउँमा त भने जस्तो ठाउँ भवन पाइन्न नि, नपाएपछि उसले एकदम साँघुरो गरेर गएर हुन्छ। त ब्रोकिङ व्यवसाय गर्ने बित्तिकै त एउटा डिस्प्ले बोर्ड राख्नु पर्यो, त्यो नदेखाइकन त कारोबार हुँदैन नि। ट्रेडिङ रुम पनि चाहिएला त्यहाँनिर। अनि अगाडि चाहिँ फ्रन्ट डेस्क
आज हामीले जसरी भनिरहेछौँ नि, एउटा ब्रोकरलाई जस्तो हुम्लामा शाखा खोल तिमीले वा हुम्लामा शाखा को कसले खोल्छ भन्दाखेरि यी 50जना ब्रोकरहरू जान्छन् जस्तो लाग्छ तपाईँलाई?
जाँदैनन्। हुम्लामा पहिला उसले पनि त मार्केट सर्वे गर्छ।
तर ब्याङ्क त जान्छ नि त।
कति पछि गयो ब्याङ्क? अहिले भनौँ न जति पनि हाम्रो कमर्सियल ब्याङ्क थियो त्यो नि राष्ट्र ब्याङ्कले बाध्य बनाएको हो नि, तिमी बाहिर चारवटा शाखा खोलेर आऊ अनि बल्ल म काठमाडौँमा दिन्छु भनेपछि बाध्य भएर अहिले गएका हुन् नि त। त दलाललाई पनि काठमाडौँमा पनि उसले शाखा खोल्न सक्ने ठाउँ त हुन्छ नि। पहिला तिमी बाहिर चाहिँ चारवटा शाखा खोलेर आऊ, अनि त्यसपछि म काठमाडौँमा अर्को विन्डो दिन्छु, अथवा काठमाडौँलाई चाहिँ शाखा नभनेर विन्डो भनौँ न, ट्रेडिङ विन्डो चाहिँ तिमीलाई अहिले दुईवटा कति दिएको छ होला नि, तिमी काठमाडौँ बाहिर दुईवटा शाखा अथवा दुईवटा विन्डो लिएर जाऊ, त्यसपछि मात्रै काठमाडौँको विन्डो दिन्छु भन्यो भने त ती जान्छन् नि त, जानुपर्छ।
तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, नेपाली सेयर बजारमा संलग्न हुनुहुन्छ, कानुनले के भन्छ ब्याङ्कहरूलाई लाइसेन्स दिन मिल्ने नमिल्ने भन्ने खालको चर्चा परिचर्चा चलिरहेका बेलामा के देख्नु भएको छ कानुनको चाहिँ?
अब धितोपत्रकै कानुनमा हेर्ने हो भने चाहिँ धितोपत्र व्यवसायको लागि सहायक कम्पनी मार्फत गर्न सकिन्छ भन्ने चाहिँ व्यवस्था छ। धितोपत्र भित्र व्यवसायभित्र चाहिँ दलाली पनि पर्छ पर्न चाहिँ, तर त्यो भने पनि त्यसको चाहिँ अर्को जुन धितोपत्र दलाल सम्बन्धी नियमावलीमा चाहिँ नेप्सेले बजार निर्माणको प्रतिस्पर्धात्मक क्षमतालाई आङ्कलन गरेर थप्नुपर्ने दलालको सङ्ख्या यकिन गरी वस्तुगत आधारमा छनौट गरी योग्य दलाल छनौट गरी त्यसमा 25% थप गरी धितोपत्र बोर्डमा सिफारिस गर्नुपर्छ भनेको छ। र धितोपत्र बोर्डले अन्य अन्य आवश्यक तोकेका शर्तहरू, अब यति ठाउँ उति ठाउँ कर्मचारी यस्ता चाहिँ भौतिक सुविधा भनी हेरेर त्यो आधारमा उसलाई अनुमति दिन्छ। र अनि अर्को ठाउँमा आएर के भन्छ भने यो दलाल कम्पनीमा चाहिँ यस्ता छानिएका दलाल कम्पनीमा चाहिँ कम्तीमा दुईजना प्राकृतिक व्यक्ति सेयरधनी हुनुपर्छ भनेको छ। अनि दुईजना प्राकृतिक व्यक्ति भने त हामी जस्तो मान्छे मात्रै हुन सक्छौँ, ब्याङ्क त प्राकृतिक व्यक्ति होइन। त ब्याङ्कलाई त्यो जुन छनौट भन्ने गर्ने त्यो कुरामा पनि कहीँ पनि संस्थागत सहभागिताको कुरा गरेको छैन कि।
तर धितोपत्र कानुनले त दिएछ नि त।
त्यो एक ठाउँमा आएर बोलेको छ, तर प्राकृतिक तल अर्कोमा आएर के भनिदियो भने तर त्यस्तो ठाउँमा चाहिँ सेयरधनी जुन त्यो हुनुपर्छ दलाल कम्पनीमा, दलाल सङ्गठित संस्था नै हुन्छ, कुनै कम्पनी नै हुन्छ, कुनै अमुक व्यक्ति हुन सक्दैन। त्यहाँ के भनेको छ भने कम्तीमा दुईजना प्राकृतिक व्यक्ति सेयरधनी हुनुपर्छ भन्ने छ त्यहाँ।
तपाईँले जुन खालको तर्क दिइरहनु भएको छ यो कुरा बोल्दै गर्दा वा यी कुराहरू भन्दै गर्दाखेरि ब्याङ्कलाई लाइसेन्स दिँदाखेरि हुने फाइदाहरू पो नबुझ्नु भएको हो कि के हो यो?
होइन, अब फाइदा मैले अघि मर्चेन्ट ब्याङ्ककै कुरा गर्दा नि मेरो डिआइएस स्लिपमा सही गर्नु पऱ्यो भने मर्चेन्ट ब्याङ्क चलाएकै ब्याङ्कको शाखाले मेरो त्यो काम गरिदिँदैन। न मैले चाहिँ कुनै मेरो आरटिएस त्यो मर्चेन्ट ब्याङ्क छ उसको शाखा बिहेको ठाउँ छ भने मैले त्यो बनाएको डिआरएन डिम्याट गर्नको लागि त्यो डिआरएन मैले त्यो शाखामा बुझाएर हुँदैन।
तर यसो भन्दै गर्दाखेरि ल तपाईँले भनेकै तर्कलाई सही मान्ने हो भने आजको यो 50वटा ब्रोकरको सिन्डिकेट चाहिँ हामी नागरिकले कहिलेसम्म सहेर बस्ने वा यो तपाईँले छैन भन्नुहुन्छ, बाहिर चलखेल छ भन्ने बुझिन्छ, बजार त्यस्तै हिसाबले एकदम एबनर्मली तलमाथि भइरहेछ, तपाईँलाई लाग्दैन यस्तो बजार अलिकति?
बजार तलमाथि भएको मलाई लाग्छ दलालको कारणले साह्रै कम देख्छु, हाम्रो उपभोक्ताको कारण लगानीकर्ताकै कारण जस्तो लाग्छ मलाई चाहिँ। के उहाँहरू नै सिधै दलाल सोध्नुहुन्छ क्या, म किनौँ कि नकिनौँ भन्नुहुन्छ। अनि दलालले त एउटा उत्तर दिनु पऱ्यो नि। अब हेर्दा घट्दो ट्रेन छ, अब आज नकिन्नुहोस् त भनिदिनु पर्ने हुन्छ कि त किन भन्नुपर्छ, किन लगायो मलाई दलालले फसायो भन्छन्, अनि नकिनायो पनि दलालले फसायो। त्यो भएर दलालले अब एडभाइजरी गरेर छोडिदिउँ क्या। अब यो सोध्ने मान्छे त्यस्तै हुन त, म पनि सोध्छु कहिलेकाहीँ के छ ट्रेन, म चाहिँ त्यो किन हुने नहुने भन्छ ट्रेनको कुरा सोध्छु, किन कहिलेकाहीँ मैले हेरे हुन्न नि दुई चार दिन मार्केट के छ ट्रेन हुने, उसले ट्रेनको कुरा अलिअलि भनिदियो भने ल राखिदेऊ नि त भन्ने कुरा गर्छु। अनि सबभन्दा हाम्रो समस्या चाहिँ हाम्रो लगानीकर्ताहरूमा देख्छु क्या म चाहिँ।
उहाँहरूलाई लाभ लागतको अलिकति पनि उहाँले अध्ययन गर्नुहुन्न क्या, त्यो पनि एउटा खराब पक्ष। अनि आज जस्तो साउन भदौ यता बजार अत्याधिक बढ्यो, हामीले पनि हेरिरहेका छौँ यो कम्पनीको सेयरको भाउ यति बढ्नु उपयुक्त होइन है, यसले फसायो भने हामीले महसुस गरिरहेका हौँ। तर अब उहाँहरू किनिरहनु भएको छ, अब रोक्नै सक्दैन। हामीले रोक्न खोज्यो भने हामीमाथि आइलाग्ने अवस्था छ।
तर बजारको आरोप चाहिँ के छ भने जस्तो केही थरी मान्छेहरू छन् वा सीमित वर्ग यस्तो छन् जो दलालसँग धेरै नजिक छन्, उधारोमै पनि सेयर कारोबार गरिदिन्छन्, पछि पैसा दिँदा पनि हुन्छ, त्यो फर्म भर्न पनि जानु पर्दैन, ब्याङ्कलाई लाइसेन्स दियो भने चाहिँ अब त्यो म्यान्डेटरी हुने भयो, त्यो ती वर्गका मान्छेहरू चाहिँ ब्याङ्कलाई लाइसेन्स दिनु हुँदैन भन्ने पक्षमा छन् भन्ने खालको आरोप छ नि। तपाईँ पनि त्यस्तै पर्नुभयो कि के हो?
त्यस्तो चाहिँ होइन, किनभने मैले अर्डर फर्म भर्ने कुरा त म बेलुका 5 बजे म कार्यालयमै व्यस्त छु, म बिचमा पुग्न पाइनँ भने होला हाम्रो चाहिँ भरौला उसमा मौखिक कुराकानी हुन्छ, बेलुका गएपछि अथवा भोलिपल्ट गएर भए पनि
ब्याङ्कलाई दिएपछि यो खालको प्रक्रिया अलिकति बढी असहज हुने जस्तो।
असहज त पक्कै हुनसक्छ। जति दलालसँग तपाईँले भन्नु मेरो व्यक्तिगत सम्बन्ध नभनौँ, चिनजान गइरहेपछि त पसलेले पनि मलाई दिन्छ नि उधारो त। तर ब्याङ्क चाहिँ जति मैले गइरहे पनि मलाई चाहिँ भोलि आएर म गर्छु, मेरो अहिले म अफिसमा छु, मलाई यति सेयर किनिदेऊ न भन्दा चाहिँ तिम्रो खातामा पैसा छ कि छैन, मैले खाता नम्बर भन्नु पर्ला। अनि
तर यो पहुँच त सीमित व्यक्तिसँग छ नि होइन? आम नागरिकले वा साना लगानीकर्ताले भनौँ वा भर्खरका इनिसियल इन्भेस्टरले भनौँ, त्यो पहुँच त ब्याङ्कसम्म, सरी दलालसम्म त छैन त नि।
ब्रोकरसँग भोलि उही त हो नि, झन् त्यो ब्रोकरसँग त भएन भने ब्याङ्कसँग पनि पहुँच हुँदैन नि। जति ब्याङ्क मान्छे अझै पनि ब्याङ्क छिर्न डराउने मान्छे पनि त छन् नि। मलाई त कतिपय ब्याङ्क छिर्न अहिले पनि मन लाग्दैन, अलिक ठुलो खालको ब्याङ्कमा सानसानो ब्याङ्क छिरिरहेको जस्तो बानी परिरहेको जस्तो लाग्छ। नछिरिरहेको अझ भनौँ नछिरिरहेको ब्याङ्कमा छिर्न मलाई अप्ठ्यारो लाग्छ। त मैले मेरो खाता भएको ब्याङ्कमा चाहिँ म गइराखेको हुन्छु, त्यो शाखा मलाई सहज हुन्छ। नछिरेको ब्याङ्कमा कहिलेकाहीँ कुनै कसैले मलाई चेक दियो भने त्यहाँ जानु अप्ठ्यारो लाग्छ क्या मलाई।
तपाईँलाई के लाग्छ यो 50वटा ब्रोकर अहिले जो छन् त्यसलाई विस्तार नै गरियो भने, ल 100 नै बनायो भने पनि, 75 बनायो भने पनि ती आजको काठमाडौँ केन्द्रित बजारभन्दा अलिक फराकिलो ठाउँमा जान सक्छन् ती?
सक्छन्, तर अहिले सर त हेर्ने हो भने हाम्रो बजार काठमाडौँ केन्द्रितै बढी देखिन्छ जे कुराको पनि, चाहे यो सेयर दलालीको मात्रै होइन, अन्य कुराको लागि पनि काठमाडौँ केन्द्रित नै छ। तर सक्छ अहिलेको लागि पोखरा पनि एउटा सम्भावित बजार होला, विराटनगर हुनसक्छ, नारायणगढ, हेटौँडा, बुटोल, नेपालगञ्ज, धनगढी, यो सम्भावित बजार हुनसक्छ। र अर्को सम्भावित बजार अब भनेको अब अलिक पछाडि, तत्काल चाहिँ होइन, यो जुन आरक्षण सेयर दिएको छ नि विभिन्न कम्पनी जलविद्युतले, त्यो 3 वर्षको लकिङ पिरियड सिद्धिए पछाडि अलिकति त्यहाँ चाहिँ देखिन्छ कि जस्तो लमजुङ अहिलेको हिसाबले सबभन्दा बढी लमजुङमा चाहिँ त्यो चाहिन सक्छ।
जस्तो तपाईँले अहिले यो जुन जुन खालको कुरा चाहिँ यो कारणले ब्याङ्कलाई लाइसेन्स दिनु हुँदैन भनिरहनु भएको छ नि, यत्र मान्छेहरू सेयर लगानीकर्ता सङ्घले त्यत्रो आन्दोलन गरिरहेको छ, यत्र नागरिकहरू चाहिँ उफ्रिरहेका छन्, लगानीकर्ताहरू जोडदारका साथ माग गरिरहेका छन्, विभिन्न फोरमहरूमा बहस चलिरहेको छ, विभिन्न मिडियाहरूमा चाहिँ यो खालको आवाज उठिरहेछ भने यी सबैले चाहिँ कुरै नबुझेका हुन् भनेर भन्न सकिएला र आजको दिनमा?
त्यो त सकिन्न, त्यो सबै बोल्ने मान्छेलाई
अनि यो यत्रो मासको भनाइलाई चाहिँ गर्नु हुँदैन भन्न सक्ने तपाईँ हाम्रो
धेरै जति मान्छे चाहिँ मैले देखे अनुसार चाहिँ एउटा अहिले मनोवैज्ञानिक रूपमा बजार घट्यो, बजार किन घट्यो त्यसको कारण खोतल्न पनि लागिएन। अनि कारण खोतल्ने हो भने म चाहिँ अहिले एउटा उदाहरण दिन्छु, एउटा पिलो आइरहेको छ बजारलाई क्या, हामी त्यो पिलो निचर्नको लागि निचर्न सक्दैनौँ, दुखेर हामीले सही नसक्नुहुन्छ भनेको घाटा परिरहेछ लगानी गरेर। अनि अलिक बढी निचर्न खोज्यो, अलिकति गर्नु खोज्यो झन् घाटा बढ्ला भन्ने डर, त्यो पिलो पनि निचर्न खोज्यो दुख्ला भन्ने डर। अनि यसले गर्दा हामी पेन किलर खाएर अलिअलि कम गर्न खोज्दैछौँ क्या। अनि पेन किलर खायो दुख्न छोड्छ, अनि हिँड्यो फेरि कर्ते कता पुग्यो फेरि दुख्छ, अनि फेरि पेन किलर खायो। त्यो नगरौँ, यो पिलोलाई चाहिँ त्यो जड जुन पिलोको जड भनेको आँखा हुन्छ, त्यो आँखामा बरु खोतल खातल गरौँ, बरु घाउ अलिक ठुलो पारिदिउँ, त्यो पिलोको चाहिँ आँखा निचेर फालिदिएपछि बरु 2 महिना चाहिँ पट्टी बाँधेरै बसौँ, बरु ओछ्यानमै सुतौँ, 2 महिनापछि मेरो घाउ ठिक भएपछि त मलाई पिलोले दुःख दिँदैन अब चाहिँ। अन्त सर्दा पनि सर्दैन, पिलो सुकाउने प्रयास गऱ्यो भने त्यो गिर्खो निक्लिन्छ त्यहाँनिर, अनि फेरि अर्को चिलाएर हैरान फेरि आजीवन यस्तै भइरहेछ हाम्रो सेयर बजार के।
यस्तै खालको भइरहेको छ आजको बजार।
त्यो सेयर बजारमा यदि साँच्चीकै हामी सुधार चाहन्छौँ भने रणनैतिक कार्यनैतिक सुधारका दुईवटा पाटा के हो पत्ता लगाउँ। त्यसका लागि अल्पकालीनमा के के गर्ने, मध्यकालीनमा के गर्ने र दीर्घकालीनमा के के गर्ने। यसको लागि भनेको केन्द्रीय ब्याङ्क, धितोपत्र बोर्ड, नेपाल स्टक, सिडिएस, दलाल, लगानीकर्ता जति चाहिँ कम्पनी रजिस्टर कार्यालय, अरू कति चाहिँ स्टेक होल्डर हुन सक्छन्, बनाउँ, कार्यनीति बनाउँ क्या।
तपाईँलाई के लाग्छ अहिले बैंकहरुलाई ब्रोकर लाइसेन्स दियो भने बजार बढ्न सक्ने ठुलो सम्भावना देख्नुहुन्न?
तत्काल चाहिँ बढ्छ। लाइसेन्स दिने भनेर घोषणा गर्यो भने 7-10 दिन 15 दिन एक महिना जति चाहिँ त्यो हल्लैले बढ्ला। त्यसपछि फेरि उही अहिलेको जस्तो पिलो निचर्ने कुरो आइहाल्छ, त्यहाँ पनि फेरि घट्छ।
बजार फेरि घट्छ।
अहिले जुन देखिरहेछौँ आज 2-3 दिन हो हरियो हरियो देखिरहेका छौँ, हामीलाई हरियो देख्यो भने त्यति मक्ख पर्छौँ, तर पहिला रातो देखिँदाको कारोबार आज हरियो हुँदा कारोबार रकम उति नै छ।
अनि 50 जनाको दलालको सिन्डिकेटमा रहिरहेर चाहिँ बजार बढ्छ त?
अनि यो सिन्डिकेट पनि कसरी भने 50 जनाभित्र पनि त एउटा पक्ष, ल तपाईँले भने जस्तो एउटा चाहिँ सिन्डिकेट गरेर घटाउनु पर्ने भन्ने होला, अर्को बढाउनु पर्छ भन्ने पनि त होला नि। अथवा हामीलाई बजारसँग मतलब छैन, घटोस् बढोस्, हाम्रो काम भनेको अर्डर एक्जिक्युट गरिदिने हो।
त्यसो अहिले बजारमा तपाईँले भने जस्तै बजार घटाउनेतर्फ एउटा गिरो लागेको छ, बजार बढाउन भनेर एउटा समूह लागेको छ भन्ने खालको कुरा गरिरहेका बेलामा यो बजार घटाउनुपर्छ भनेर लाग्नेहरू चाहिँ ब्याङ्कले लाइसेन्स दिनु हुँदैन भनेर लागिरहेछन् भन्ने भनाइ मैले भने भने तपाईँ के भन्नुहुन्छ?
होइन, भन्नलाई त पाइन्छ, केही नौलो कुरो भएन, तर जुन 50 जना दलालले घटाउनलाई एउटा 50 जना मध्येको एउटा समूह घटाउनु एउटा समूह बढाउन लागेको छ भन्ने छ भने अर्को बिचको न्युट्रल समूह पनि होला नि। हाम्रो काम भनेको घटाउने बढाउने होइन, हाम्रो व्यापार हो। हामीलाई अर्डर आयो हामी अर्डर जसले दिन्छन् हामी एक्जिक्युट गरिदिन्छौँ भन्ने पनि त छन् होला नि।
भनेको आजको दिनमा तपाईँको तर्क चाहिँ ब्याङ्कलाई लाइसेन्स दिनु हुँदैन।
खोइ अहिलेको स्थितिमा हामी नागरिक सक्षम भएर बसिरहेको अवस्थामा त ब्याङ्क दलालको कुन चाहिँ दुष्कृतिलाई मेट्न सकिएन त? एउटा दुष्कृति त केही हुन्छ नि त,
यो सेयर दलाल बन्ने तपाईँ वा तपाईँ जस्तैका आकाङ्क्षाहरूबाट आएको विचार पनि भनेर बुझौँ हामीले, होइन?
हुन्छ पनि। किनभने मलाई पनि दलाल बन्ने होइन, मलाई मात्रै होइन, दलाल बन्न मेरो रहर होइन।
त्यसरी बुझ्दा पनि हुन्छ।
यहाँ आम नागरिकलाई जो व्यापार गरौँ एउटा व्यवसाय गर्ने अधिकार त जुन छ नि, मैले होइन मौलिक अधिकारकै रूपमा जुन भने नि, पेसा व्यवसाय रोजगार गर्ने हिजोको त दलाली पनि व्यवसाय हो। त व्यवसाय हो भने कानुनले मान्यता दिइसकेको छ। अनि त्यो व्यवसाय गर्ने मेरो मौलिक हकमाथि चाहिँ अर्को व्यक्तिलाई दिएर किन मलाई चाहिँ वञ्चित गरिन्छ?
त्यसो भए हामी प्राकृतिक व्यक्तिलाई देऊ, हामी सक्षम व्यक्तिलाई देऊ, तर ब्याङ्कलाई नदेऊ भन्ने चाहिँ तपाईँको भनाइ।
अवश्य ब्याङ्कलाई नदियो त ब्याङ्क अहिले हेरौँ न, कुनै ब्याङ्कको लाइसेन्स त कुनै ब्याङ्कलाई दिए होइन नि। पहिला ब्याङ्कले ब्याङ्क खडा गर्नुपर्छ। सुरुमा अलिकति चाहिँ त्यो खालको क्रस होल्डिङ चाहिँ सुरु सुरुमा थियो, तर अहिले पछि आएर के भन्यो भने अब चाहिँ ब्याङ्कले ब्याङ्क चलाउने होइन है भनेर ब्याङ्कबाट ब्याङ्क अलग त गरियो नि त। प्राकृतिक व्यक्ति मात्रै अथवा सङ्गठित अन्य संस्था रहनुपर्छ भन्ने त अहिले देखा आयो नि त। अथवा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा राष्ट्रिय वाणिज्य ब्याङ्कको 15% होल्डिङ थियो नि त, त्यसलाई ल तिम्रो चाहिँ हटाउ त, ब्याङ्कले ब्याङ्क चलाउने होइन भनेर त हटायो नि त। तर विदेशी ब्याङ्कलाई चाहिँ आउनु दिएको छौँ है हामीले, फेरि त्यसको अपवाद पनि छ। किनभने विदेशी आउँदा चाहिँ केही प्रविधि लिएर आओस्, हाइटेक होस् भनेर हिसाबले दिया हो। तर स्वदेशभित्रै ब्याङ्कले ब्याङ्क चलाएको त छैन नि अहिले।
यी कुराहरूले गर्दाखेरि बरु प्राकृतिक व्यक्ति वा मानिसहरू नै थप, ब्याङ्क नथप भन्ने तपाईँको तर्क हो।
यस
हवस् त, तपाईँको तर्कका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई पनि अवसर दिनुभएकोमा।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो ज्योति दाहाल, जोसँग हामीले नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा वा विशेषतः ब्याङ्कलाई लाइसेन्स दिनुहुन्छ वा हुँदैन भन्ने खालका कुराहरूलाई समेट्ने प्रयास गऱ्यौँ र उहाँका तर्कहरू हामीले सुन्यौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? आफ्नो सल्लाह, सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।